त्यो त भोलि सरकारको मान्छेलाई पनि 10 वर्षसम्म राख्नु पर्यो, त्यो मन्त्रीलाई नपुग्ने बनाएर भनेर म जिम्मा लिइदिन्छु नि उहाँको लागि पनि। जत्तिकै भएकै ठुलो धाक दिए पनि लास्ट गाड्ने बेलामा त पशुपतिको जङ्गल खोज्दै हिँड्नुपर्ने स्थिति आएको छ, जुन चाहिँ हामीलाई सुहाउँदैन। मलाई बोझ दिनुभएको, आखिर सम्पत्ति कमाएर के गर्नु, थुपारेर राखेर प्रभुको लागि सम्पत्ति खर्च गर्नु परेमा माथि पाउँछ, जो पुरपार गरेर गाड्ने हुने होइन।
ओके। उहुँ।
यो तपाईँले 1 वर्ष 2 वर्षपछि विदेशतिर थियो उहाँको आफन्त भने कहाँ राखेको छ मेरो मान्छे भने म निकालेर देखाइदिन्छु। व्यक्तिलाई 1000 लिएर बिहानको नास्ता, दिउँसोको खाना, बेलुकाको नास्ता, बेलुकाको खाना, एयरपोर्ट ड्रप पिकअप सबै दिनुपर्छ रहेछ। सबै कुरा प्रभावकारी हुनलाई, सफल हुनलाई त पैसै त रहेछ नि, पैसाले गर्दा अड्किँदो रहेछ नि त, गाह्रो हुँदो रहेछ। क्रिस्चियनमा हामीले इग्नोर गर्नु हुँदैन, तुच्छ ठान्नु हुँदैन। भयङ्कर योग्य मान्छेहरू छन्, चिने नचिनेर लुकेर पहाडको कन्दरामा बसेर हिरो, त्यो लुकेर बसेर हिरा जस्तो हो, हामीले बाहिर ल्याउनुपर्छ।
ओके। ओके।
क्रिस्चियनहरूमा धेरै धेरै प्रतिभाशाली मानिसहरू छन्। जय मसीह। यति बेला यो मिडियालाई हेरेर बसिरहनु विश्वासी सञ्चालकहरूलाई, अब अहिले धेरैवटा मण्डलीहरूमा प्रतिभा भएका छोराछोरीहरू, जवान युवाहरू धेरै छन्। तर कतिवटा मण्डलीमा चाहिँ बुजुर्गहरूले, अगुवाहरूले उनीहरूलाई तिरस्कार गर्छन्, अगाडि बढ्ने मौका दिँदैन है। तर त्यसो नगरेर चाहिँ आफ्नो मण्डलीमा भएका युवाहरूलाई अगाडि बढाउनुपर्छ। प्रतिभाहरू चाहिँ हाम्रो विश्वासीहरूमा पनि धेरै धेरै छन्। के हामी विश्वासीको पनि एउटा समूह गरेर क्रिस्चियन प्रतिभा नामक दिएर हामी यसलाई अगाडि बढाउन सक्छौँ, कलाकारहरूलाई निकाल्न सक्छौँ भनेर चाहिँ एउटा मेरो प्रार्थना, बोधसहितको प्रार्थना हो। हालैमा मिटिङ पनि भइरहेछ, अझै हामी दोस्रो तेस्रो चरण मिटिङ बसेर यसलाई फाइनल गरेर उसलो गर्छौँ।
ओके। यो रियालिटी सो चाहिँ कुनै सिटी वाइज छ कि अथवा देशव्यापी रूपमा छ, के छ?
होइन, यो त सबैलाई, सिक्किमलाई, भुटानलाई होइन, त्यहाँदेखि दार्जिलिङ, नेपाली भाषी दार्जिलिङ होइन, नेपालको सबै सातै प्रान्तहरूका सबै विश्वासी वर्गलाई।
हजुर। नेपाली भाषीलाई विशेष गरी फोकस गर्नुभएको। उम्। यहाँभन्दा अगाडि पनि रियालिटी सोहरू कतिवटा भइरहेको थियो, त्यति प्रभावकारी हामीले देखेनौँ। अब यो कसरी प्रभावकारी गर्छ, यसको बारेमा के छ तपाईँहरूको पहलहरू चाहिँ?
अब यस्तो रहेछ, सबै कुरा प्रभावकारी हुनलाई, सफल हुनलाई त पैसै त रहेछ नि, पैसाले गर्दा अड्किँदो रहेछ नि त, गाह्रो हुँदो रहेछ। त्यसले गर्दा अहिले चाहिँ अब एउटा पुरस्कार राखेर उहाँहरूलाई पनि होइन, जित्नेलाई पुरस्कार या के दिनु सक्छ त्यो राखेर मैले उहाँहरूको थोरै त्यो बजेट चाहिँ मैले छुट्याएर राखेको छु है, यो चाहिँ गर्नुपर्छ भनेर।
उहुँ, उहुँ, उहुँ।
तर अब यसमा साथ दिनुपर्ने चाहिँ को भने त हामी तपाईँहरू नै हो कि हाम्रो क्रिस्चियनकै आफ्नै पत्रकार मिडियाहरू साथीहरू अगाडि बढेर गर्नु पायो भने चाहिँ तपाईँको एउटा सेयरले गर्दा, तपाईँले गर्नुभएको प्रचार प्रसारणले गर्दा कसैले भोलि ठाउँमा आउने मौका पाउँथ्यो, मान्छे चिनिन्थ्यो, अरे यो मान्छे यहाँको रहेछ, त्यो मान्छे विश्वासी त्यहाँको रहेछ, हामी यसरी एकता कायम गर्न सक्छौँ भन्ने हाम्रो एउटा ठोस हाम्रो एउटा निर्देशन हो यो है।
ओके। अह, ओके। उहुँ।
अनि यसलाई हामी निर्णय पनि गरेको छौँ। यो एउटा चाहिँ यो हाम्रो के अरे क्रिस्चियन रियालिटी सो गरेर चाहिँ हामीले गर्ने।
सिङ्गिङ। यो अलिकति जजहरू को हुनुहुन्छ भन्न मिल्छ, के छ योहरू?
यस्तो हुन्छ, जजहरूमा चाहिँ नेपालको वरिष्ठहरूलाई पनि ल्याउने, दार्जिलिङमा छन् उहाँलाई पनि ल्याउनुपर्छ, सिक्किमकोलाई पनि समावेश गर्नुपर्छ, सिक्किम अनि क्रिस्चियनकै।
आहा। यो क्रिस्चियन फिल्डकै हुन्छ कि अथवा सेकुलर?
अनि कति हे लालु रङ गाउने मान्छेले ल्यायो भने के फाइदा भएन, हामी क्रिस्चियन भएर मतलबै भएन नि होइन।
सबै क्रिस्चियन हुन्छ। ओके।
विश्वासी जसले प्रभु गर्नु छ, क्रिस्चियनमा हामीले इग्नोर गर्नु हुँदैन, तुच्छ ठान्नु हुँदैन, भयङ्कर योग्य मान्छेहरू छन्, चिने नचिनेर लुकेर पहाडको कन्दरामा बसेर हिरो, त्यो लुकेर बसेर हिरा जस्तो हो, हामीले बाहिर ल्याउनुपर्छ।
ओके। ओके।
क्रिस्चियनहरूमा धेरै धेरै प्रतिभाशाली मानिसहरू छन्, जज पनि हामीले उहाँलाई नै मौका दिनुपर्छ।
ओके, हुन्छ, धन्यवाद यो विषयको लागि। अब हामी फेरि अर्को विषय चिहानको बारेमा अलिकति कुरा गर्दै गर्नुभएको थियो, यसको बारेमा अलिकति स्पष्ट गराइदिनु।
हजुर, यसमा चाहिँ सायद अरूले त्यति बोझ राखेन होला, मैले चाहिँ बहुत दिनरात मेरो प्रार्थना यही छ, होमवर्क पनि छ, त्यसको लागि मैले आफ्नो बजेट पनि म आफ्नो पकेटमा, म विदेशी सहारा कहिले लिँदिनँ, अरूको सहारा पनि म माग्दिनँ।
उहुँ,
जब मसँग मेरो सप्लाई गर्ने परमेश्वर नै हुनुहुन्छ भने मलाई अरूसँग चाहिँ हात फैलाउनु दरकारै छैन। तर यो चाहिँ अब अरूलाई सायद अब यो नसकेको होला, त्यो दिमागमा नपसेको होला या नभ्याएको होला होइन, यसमा मैले निकालेर तैँले सकेनस् मैले मात्रै सकेँ भन्ने गर्व गर्ने विषय नै होइन। तर समस्त यो काठमाडौँ वरिपरि भएका मण्डलीहरूका लागि निकै गाह्रो विषय छ। जत्तिकै भएकै ठुलो धाक दिए पनि लास्ट गाड्ने बेलामा त पशुपतिको जङ्गल खोज्दै हिँड्नुपर्ने स्थिति आएको छ, जुन चाहिँ हामीलाई सुहाउँदैन होइन। त्यही पनि हामीले लुकी लुकी गर्नुपर्छ।
उहुँ,
किन चोरेको थियो त्यो मान्छेले, ढाँटेको थियो त्यो मान्छेले, किन लुकी लुकी रातोरात फालाफाल गरेर आउनुपर्ने? हामी एक नभएर एक चाहिँ होइन।
उहुँ,
दोस्रो चाहिँ यही सन्दर्भबाट हामीले एक बनाउन सक्छौँ र यसको लागि खोजी कार्यक्रम मेरो छ।
उहुँ,
र मैले जुन यो चिहानको जग्गा बनाउँदैछु त्यो मेरो दिमागमा परमेश्वरले बेग्लै दिनुभएको, जो पुरपार गरेर गाड्ने हुने होइन।
उहुँ।
यो तपाईँले 1 वर्ष 2 वर्षपछि विदेशतिर थियो उहाँको आफन्त भने कहाँ राखेको छ मेरो मान्छे भने म निकालेर देखाइदिन्छु, बुझ्नु भएन?
ओ, ओके।
जस्तै भूकम्प गयो, गत 3-4 वर्ष अगाडि त करिब 30-40वटा लास सिँगै सबै जस्ता तस्तै मैले उहाँको मान्छेहरू नआइन्जेल मैले जिम्मा लिएर आएको थिएँ।
उहुँ,
किन मसँग त्यो आइडिया छ, मलाई प्रभुले चङ्गाउने मौका दिनुभयो, प्र्याक्टिकल फिल्डमा गएर प्र्याक्टिस गर्ने मौका पनि दिनुभयो। यो मान्छे कति दिन बाँच्दो रहेछ, कति दिनसँग यसलाई राख्नु सक्दो रहेछु भन्ने मैले प्र्याक्टिस गर्नु पाएँ। त्यो मैले सबै होमवर्क गरेर राख्नु पाएँ। किनभने मैले 40-50जना लासहरू डाङ्गै त्यो सात तले ढल्दाखेरि होइन सबै मेरो जिम्मामा थियो। अनि मैले मान्छेहरू आउँदै चाहिँ जिम्मा लगाउँदै पठाउँदै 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 गरेँ। अब त झन् म 1 वर्ष 2 वर्षपछि पनि त्यो मान्छेलाई निकाल्ने कहाँ रहेछ भने देखाउनु मिल्ने त्यो प्रकारको चाहिँ हो।
ओके।
जस्तो दशकौँसम्म राख्दाखेरि त त्यो स्पेस क्षेत्रफल त धेरै चाहियो जमिनको, त्यसको बारेमा चाहिँ के सोच्नु भएको छ?
हजुर,
जस्तो त्यो त
ए होइन, क्षेत्रफल प्रशस्त लिने हो।
कति क्षेत्रफल लगभग हुन्छ?
मैले अहिले 100देखि 200 रोपनीको जग्गा चाहिँ लिएर आएको छु,
त्यो तपाईँको व्यक्तिगत लगानी हुन्छ?
व्यक्तिगत हुन्छ यो। मैले कसैलाई पनि हो भोलि म पनि सब तपाईँसँग सघाउँछु, म पनि मिल्छु, यो कुरा एकदम राम्रो बोझको लागि तपाईँले राख्नुपर्छ, म पनि साझेदार हुन चाहन्छु भन्ने हुनुहुन्छ भने चाहिँ ओपनली आएर पछिबाट फेरि गर्दैन, मेरो नाम मात्रै आउँदैन, त्यो मान्छे जसले गर्छ भने उहाँको नाम आउँछ, आइडिया चाहिँ मेरो हुन्छ, किन त्यो परमेश्वरले मलाई दिनुभएको छ। यो चाहिँ व्यक्तिगतै हुन्छ, तर व्यक्तिगत गए पनि मेरो मण्डलीकोलाई मात्रै दिन्छु तेरो दिन्न भन्ने खालको चाहिँ हुँदैन। तर समस्त विश्वासीहरूलाई चाहिँ हामीले दिनुपर्छ। हो, अलिकति रकम त उहाँले तिर्नु पर्ला, किन मेरो धेरै लगानी भएको हुन्छ त्यहाँनिर होइन, तर सुविधा चाहिँ मैले दिन सक्छु। जस्तै अहिले मेरो अस्पताल अहिले एम्बुलेन्स छ मेरो होइन, कसैलाई चाहिहाल्यो माग्नुभयो म एम्बुलेन्स पठाउन सक्छु।
तपाईँको यो हजुर।
अब एउटा सब ल्याउँदैछु मैले है, यो चाहिँ अब एकदमै गाह्रो छ, निकै प्रोसेस मिलाउनु पर्नेछ।
ओके।
बल्ल एम्बुलेन्स एउटा, अब एउटा सब ल्याउँदैछु।
तपाईँको यो व्यक्तिगत पहल एकदमै राम्रो छ, तर सरकारी तर्फबाट हेर्ने हो भने हाम्रा विभिन्न सङ्घ संस्थाहरू सङ्गठनहरूले त यो कुरामा त धेरै वर्षौँदेखि लागि परिरहेको छन्, उहाँहरूको पर्सनल प्रोपर्टी पनि छ, तर पनि सरकारले चाहिँ त्यसलाई चाहिँ आधिकारिक रूपमा ल गाड्न पाइन्छ भनेर त दिइरहेको छैन। यो अवस्थामा तपाईँ यसरी यो चुनौतीको बावजुद पनि तपाईँले एउटा आँट गर्नुभएको छ, यो पक्षलाई चाहिँ तपाईँले कसरी लिइरहनु भएको छ?
त्यो त भोलि सरकारको मान्छेलाई पनि 10 वर्षसम्म राख्नु पर्यो, त्यो मन्त्रीलाई नपुग्ने बनाएर भनेर म जिम्मा लिइदिन्छु नि उहाँको लागि पनि, त्यो उहाँलाई दिन सकिन्छ कि। किनभने यो प्रकारले भने म उहाँलाई चाहिँ किन म उहाँलाई गर्न सक्ने बनाउँछु, उहाँले ए यसले चाहिँ गर्छ है भनेर मैले परिचय कसरी दिन सक्छु भने उहाँलाई म बस समस्त देखाइदिन सक्छु, यो हो मेरो यस्तो यस्तो प्रकारले, यो गन्ध आउँदैन, बाहिर समाजको मान्छेलाई डिस्टर्ब हुँदैन, त्यो घर हो कि त्यो चिहानघाट हो चिन्दैन, बुझ्नु भएन, त्यस किसिमको हुन्छ। अनि उहाँले त त्यतिकै सघाउनु भइहाल्यो नि। अब अहिले हामीले माग्दा अरूले नदिएको चाहिँ एउटा ग्रुप पनि त्यही गएको छ, मागिरहेको छ, अर्को ग्रुप कसलाई दिनु कसलाई नदिनु, एक बार आऊ भने त रहेको छ, तर दिन सकेको छैन। फेरि दिनु पनि कसरी, समाजको मान्छेले गाउँको मान्छेले हमला गर्छ, यहाँ यस्तो हुँदैन उस्तो हुँदैन। तर हामीले त त्यो गाउँको मान्छेको पीडालाई पहिला बुझ्नु पऱ्यो नि त, होइन त? त्यो गाउँको मान्छेलाई पीडा बुझ्नु पऱ्यो, कहाँ गर्दा कसो हुन्छ, भोलि त्यो ठाउँको देखरेख गर्ने त्यो गाउँको मान्छेलाई नै दिनुपर्छ हामीले, उनीहरूले अवश्य हामीलाई त खोलिहाल्छन् नि, होइन र?
सर्वे गरेर।
त्यो मात्रै होइन, मेरो धेरै छ त्यहाँनिर स्किमहरू, त्यहाँ गएपछि थुप्रै स्किम म गरेपछि चाहिँ त्यो स्किमलाई अगाडि बढ्छु। अब त्यो स्किम त म अहिले सबै भन्दिनँ, 8-10वटा स्किम म त्यहाँ लाँदैछु होइन।
Okay okay
त्यसले यो सबै मेरो आफ्नो पर्सनल लगानी हो, मलाई बोझ दिनुभएको।
okay
आखिर सम्पत्ति कमाएर के गर्नु, उमारेर राखेर प्रभुको लागि सम्पत्ति खर्च गर्नु परेन, माथि पाउँछ, माथि त मुख पड्काएको त पाइँदैन नि, मुख पड्काएर मात्रै वचन मात्रै दिएर हेनतेन गरेर ए मिठो मिठो वचन सुनाए माथि त हुँदैन रहेछ, कर्मको चाहिँ पाइँदो रहेछ नि।
okay
के गर्छ प्रभुको लागि हामीले, त्यो चाहिँ रहेछ।
okay
बोझ मेरो हो, तपाईँहरूको प्रार्थना गरिदिनुहोस्। यसले गर्दा चाहिँ हेरौँ के गर्दछ, कति नाप्ला रहेछ भन्ने किसिमले जसले सोच्छ त्यो विश्वास चाहिँ हुँदै होइन। त्यो के अरे एउटा उखानमा के रहेछ भने ब्वाँसोले स्याउ भेडाको भेष धारण गरेर आएको मात्रै हो। तर जसले चाहिँ अब राम्रो कुरो हो, यो मान्छेलाई हामीले प्रार्थनामा सपोर्ट गरिदिउँ न त, उहाँलाई चाहिँ हामीले नसक्यौँ भन्यो भने त्यो प्रार्थना त प्रभुले सुन्नुहुन्छ, उहाँको पनि प्रार्थना सुन्नुहुन्छ। आखिर गर्नुलाई भने चाहिँ एकजना दुईजनालाई नै चलाउनुहुन्छ नि प्रभुले। त्यस प्रकारको तपाईँहरूले चाहिँ प्रार्थना गरिदिनुहोस्।
okay ओके, धन्यवाद। यो एकदमै प्रविधि, नयाँ आधुनिक प्रविधिद्वारा चाहिँ यो चिहानको बारेमा तपाईँले यो सोच गर्नुभएको छ यो दुइटै विषयको लागि।
आधुनिक प्रविधि हो। मैले त होमवर्क गर्न पाएँ नि त त्यो भूकम्पको बेलामा।
र अनि ओके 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 हुन्छ। अन्तमा हाम्रो यो गेस्ट हाउसको बारेमा अलिकति छोटो भनिदिनु न, कस्ता व्यक्तिहरू के छ कसो छ अलिकति।
हजुर, यो अब गेस्ट हाउस चाहिँ अब थुप्रै होटलहरू छन्, गेस्ट हाउसहरू छन्, तर कति विश्वासीहरूलाई बिचरा त्यहाँ जाँदाखेरि होइन, अब गेस्ट हाउसमा चुरोट नखाऊ भन्नु मिलेन होइन, उहाँहरूले त खान्छन्, रक्सी नखाऊ भन्नु मिलेन, उहाँहरूको त कमाइ नै त्यही हुन्छ। तर विश्वासीलाई अलिकति वातावरण अप्ठ्यारो भइरहेको देखेको छु, किन म पनि धेरै अब ट्राभल गरेर हिँड्दा त होटल बस्नुपर्ने हुन्छ, यस्तो कति सफाइ छैन। अब यो वातावरण यहाँ त जाडोसित चल्ने भएन। विश्वासी वातावरणमा उहाँहरू आएर यसो बाइबल पढ्दा मनन गर्दाखेरि रमाइलो होस् उहाँलाई होइन, विश्वासी वातावरण आओस् भनेर चाहिँ यो अहिले बेथानी नामको गेस्ट हाउस मैले खोलेको हो। अब यसो कतिजना चाहिँ मण्डली घरहरू अब अप्ठ्यारो भयो, तपाईँलाई बिहाबारी गर्नु पऱ्यो भने चाहिँ स्पेस खाली छ हाम्रो, यहीँ आएर बिहा गरेर मजाले तपाईँले एक दिन दुई दिनलाई हायरमा लिन सक्नुहुन्छ।
नखुमा यो गेस्टहरू आउँदाखेरि चाहिँ प्राइसको कुरामा कतिको एफोर्डेबल छ, रिजनेबल कतिको छ, यो कस्तो छ?
यो प्राइसको बेलामा चाहिँ अब अहिले रुमको 1000 भनेर हामीले राखिदिएको छौँ होइन।
खानाहरू के छ कसो छ?
अहिले मैले चाहिँ के गर्दैछु, त्यो रुमको 1000 लिनुभन्दा व्यक्तिलाई 1000 लिएर बिहानको नास्ता, दिउँसोको खाना, बेलुकाको नास्ता, बेलुकाको खाना, एयरपोर्ट ड्रप पिकअप सबै दिनु पऱ्यो भनेर मैले 1000 दिनु पऱ्यो।
1000मा। राम्रो। ओके, राम्रो।
सजिलो होस् न, पैसा कमाउने उद्देश्य मात्र होइन, तर अब हामीले गरौँ, त्यसमा पनि हेरौँ होइन।
ओके ओके
अब यस प्रकारले त्यो पनि छ। अब कतिजनालाई जागिरहरू चाहिरहेको हुन्छ होइन, त्यसले गर्दा अब यसमा पनि तपाईँहरूको यसमा छ त्यस्तो छ भनेदेखि चाहिँ हाम्रो मार्फत जस्तै हामीले बालबच्चा पालिरहेछौँ, थुप्रै बालबच्चा पढाइदिएका छौँ।
ओके,
तपाईँको नजरमा त्यस्तो टुराटुरी बालबच्चा भयो, असहाय भएको छ भने हामीलाई सम्पर्क गर्नु भने हामी राख्छौँ। अब टुराटुरी नै हो भने चाहिँ कागज गरेर सरकारको वडा अध्यक्षहरूको सिफारिस लिएर हामीलाई जिम्मा दियो, हाम्रै छोराछोरी बनाएर हामी राख्छौँ। तर यो सबै चाहिँ हाम्रो आफ्नो लगानी र इन्ट्रेस्टको एउटा चासो प्रभुप्रतिको, र प्रभुले यसमा सफलता पनि दिइरहनु भएको छ। तपाईँहरूको चाहिँ अब प्रार्थनाको सहयोग चाहिँ मलाई चाहियो।
धन्यवाद।
बच्चाहरूको सवालमा अलिकति दुवै बुवा आमा नभएको चाहिने अथवा आमा मात्रै बुवा मात्रै गुमाएकाहरू पनि हुन्छ।
ओके,
हुन्छ, आमा गुमाएकोहरू, बुवा गुमाएकोहरू, अब आमा गुमाएपछि त बाउले त्यत्तिकै हेला गर्ने भएन, ऊ त बेसहारा भयो नि। बाउ मर्दा टुरा हुँदैन अरे नि, आमा मर्दा चाहिँ टुरा हुन्छ अरे नि त होइन। आमाले चाहिँ जसरी पनि पाल्छ आफ्नो छोराछोरीलाई। अब आमै नभए गुमाएपछि गाह्रो हुन्छ नि, त्यस्तोहरूलाई असहाय भएकोहरूलाई, कति आमा बाउ भएर पनि बिचरा केही छैन कमाइ, कोही बिरामी होला, कोही के होला, त्यस्ताहरूलाई चाहिँ हामीले हेरिरहेको छौँ, पढाइ पनि रहेको छौँ। अनि मलाई फेरि स्कुलले पनि साथ दिएको छ भनौँ न, अरूमा भन्दा अलिक कम शुल्क लिन्छौँ, बच्चा यहाँ दिनुहोस् भनेकोले गर्दा त्यो बोर्डिङ स्कुललाई नै दिइरहेको छु मैले बच्चाहरू।
हस्, thank you very much.
धन्यवाद यो महत्त्वपूर्ण समयको लागि।
हवस्, धन्यवाद।
हस्, thank you.
हुन्छ,